अरूलाई उज्यालो दिन्छ। वृक्षले आफै घाम सहेर अरूलाई छहारी दिन्छ। प्रकृतिको यही शिक्षा आफ्ना लागि होइन, समाजका लागि सेवा गर्नु नै सर्वोच्च धर्म हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुजन, विजयीको माला पहिर्न दम तयार हुनुभएका प्रतिस्पर्धी साथीहरू एवं उपस्थित सम्पूर्णमा म श्री भूम्रे माध्यमिक विद्यालयकी कक्षा 7 मा अध्ययनरत छात्रा किञ्जल भुर्तेलको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सर्वप्रथम विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा हाम्रो विद्यालयलाई पनि समावेश गरी लियो क्लब अफ वालिङ सिटीले युवाको विषयमा बोल्ने मात्र होइन, सोच्ने अवसर पनि प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै समाज सेवामा युवाको दायित्व शीर्षकमा आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम समाज सेवा भनेको के हो, म यसलाई प्रश्न पार्न चाहन्छु। समाज सेवा भनेको समाजको हितको लागि निस्वार्थ भावले गरिने हरेक सकारात्मक कार्य हो। समाज सेवा भन्नाले धेरैको मनमा पैसा दान गर्ने र ठुलो संस्था खोल्ने कुरा आउँछ, तर मेरो विचारमा समाज सेवा भनेको त्यति मात्र होइन। कसैको दुःखमा साथ दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, रक्तदान दिनु, वातावरण जोगाउनु, असहायको हात समाउनु र समाजप्रति जिम्मेवार हुनु, यिनै यथार्थ समाज सेवा हुन्। महात्मा गान्धीले भन्नुभएको छ, तपाईँ संसारमा देख्न चाहेको परिवर्तन आफै गर्नु हो। यही भनाइले सिकाउँछ कि हामीले समाज सेवा अरूबाट अपेक्षा गर्ने होइन, आफैबाट सुरु गर्ने संस्कार हो। अब प्रश्न उठ्छ, यस्तो सेवाको भावना सबैभन्दा बढी कसमा हुनुपर्दछ? उत्तर स्पष्ट छ, युवामा। नेपालको संविधान र राष्ट्रिय युवा नीति अनुसार 16देखि 40 वर्ष उमेर समूहलाई युवा मानिन्छ। तर मेरो विचारमा युवा केवल उमेरको परिचय मात्र होइन, जसको मनमा जोस छ, सोचमा जिम्मेवारी छ र व्यवहारमा सेवाभाव छ, उनी साँचो युवा हो। भनिन्छ, सेवा नै सबैभन्दा ठुलो धर्म हो। सभाध्यक्ष महोदय, समाज सेवामा युवाको दायित्व के हो? के कार्यक्रममा मात्र स्वयंसेवकको परिचय पत्र लगाउनु समाज सेवामा युवाको दायित्व हो? अवश्य होइन। समाज सेवामा युवाको दायित्व जहाँ आवश्यकता पर्छ त्यहाँ उपस्थित हुनु हो, जहाँ दुःख पर्छ त्यहाँ सहारा बन्नु हो, जहाँ समस्या पर्छ त्यहाँ समाधानको विकल्प खोज्नु हो। किनकि युवा भनेका समाजका मेरुदण्ड, परिवर्तनका संवाहक र उज्जवल भविष्यका कर्णधार हुन्। हामीले युवाको दायित्वलाई भाषण र नारामा मात्र सीमित गर्नु हुँदैन, व्यवहारमा पनि देखिनुपर्छ। स्वामी विवेकानन्दले भन्नुभएको छ, उठ जाग र लक्ष्य प्राप्त नभएसम्म नरोकिय। मेरो विचारमा यो भनाइ केवल व्यक्तिगत सफलताका लागि मात्र होइन, समाजप्रतिको जिम्मेवारीका लागि पनि उत्तिकै प्रेरणादायी छ। किनकि समाज सेवा गर्ने व्यक्तिले कहिल्यै अवसरको प्रतीक्षा गर्दैन, उसले जिम्मेवारीको महसुस गर्छ। सभाध्यक्ष महोदय, हाम्रो समाजमा हेर्ने हो भने कतिपय युवाहरू रक्तदान, सरसफाइ, शिक्षा, स्वास्थ्य र विभिन्न सामाजिक अभियानमा सक्रिय छन्। सामाजिक सञ्जाल र प्रविधिको प्रयोगबाट जनचेतना फैलाउने, सहयोग जुटाउने र आवश्यक परेकालाई साथ दिने काममा पनि युवा अघि बढिरहेका छन्। तर दुर्भाग्यवश समाज सेवाको यो पवित्र भावनाभित्र केही विकृति र विसङ्गति देखिन थालेका छन्। सेवाभन्दा प्रचार, सहयोगभन्दा स्वार्थ र जिम्मेवारीभन्दा लोकप्रियताको मोह बढ्दै गएको देखिन्छ। उदाहरणका लागि कतिपय युवाहरू दुर्घटना हुँदा सहयोग र उद्धार गर्नुभन्दा भिडियो खिच्न अघि सर्छन्। बिरामी पर्दा खबरसम्म नसोध्ने, तर मृत्यु भएपछि फेसबुकमा समवेदना दिन हतार गर्छन्। अझ विडम्बना, आफ्नै घरमा बिस्तारामा थला परेका आमा बुबाको सेवा गर्न नसक्ने तर बाहिर समाज सेवाको नाम कमाउन खोज्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। तर यी विकृतिको अन्त्य गर्न सक्ने शक्ति हामी युवामै छ। हामी बदलियौँ भने परिवार बदलिन्छ, परिवार बदलियो भने समाज बदलिन्छ। सेवा देखाउने होइन, महसुस गर्न सक्ने बनाऊ। परोपकाराय पुण्याय पापाय परपीडनम, अर्थात् अरूको उपकार गर्नु पुण्य हो, अरूलाई पीडा दिनु पाप हो। यसले युवालाई समाज सेवाको वास्तविक मार्ग देखाउँछ। अन्त्यमा युवाको दायित्व समाजको सुख दुःखमा साथ दिनु, असल काममा अघि बढ्नु र सेवाको भावना जोगाउनु हो। समाजले हामीबाट भाषण होइन, व्यवहार खोजेको छ। आउनुहोस्।